माननीय सभामुखज्यू, हिजो हाम्रो माननीय प्रदेश प्रमुखज्यूले 83-84 को कर्णालीको नीति तथा कार्यक्रम पेश गर्नुभयो। त्यसैको विषयमा आज हामी छलफलमा छौँ। म यो कुरा सम्झिरहँदा हिजोदेखि मैले महामानव बीपी कोइरालाले बजेट बनाउने मान्छेलाई यसो टोपी च्यातिएको नागरिकको, गोरु जोतिराखेको किसानको फोटो राखेर यस्तो नीति बनाउनु र त्यसपछि बजेट लेख्नु भन्नुभएको थियो। त्यो कुरा मलाई स्मरण हिजोदेखि नै बोल्दाखेरि मलाई ध्यान आकर्षण भयो। त्यस्तै नीति अत्यन्त सुन्दर छ, सुन्दर बनाउनु पर्छ, त जरुरी छ। हामीले गत सालको जस्तै भयो भन्छौँ, गत साल होइन, हाम्रो पञ्चवर्षीय योजनालाई टेक्दै जाने हो, मलाई लाग्छ त्यस्तो। सिद्धान्त प्राथमिकता अर्थमन्त्रीले ल्याउनु भयो, त्यसलाई पनि यसले समेट्नु पर्यो। यो तिनटै चिजलाई समेट्दै कहाँ पुग्नु पर्यो त? असार 1 गतेका दिनमा बजेट आउनु पर्यो। यसका जगहरू हुन् यिनीहरू। एक वर्षभित्र कर्णालीलाई हामीले कस्तो नागरिक बनाउनेका जग हुन्। त्यसैले जग अत्यन्त राम्रो छ, तर कार्यान्वयन त यहीँ हाम्रा पूर्व बोल्ने मान्य सदस्यले राखिसक्नुभयो। त्यसैले हामीले बनाउने अब यसपछि बजेट ल्याइसकेपछि हामी के बनाउँछौँ भन्दाखेरि यी सबै चिजलाई ओझेलमा पार्ने बनाउँछौँ। के बनाउँछौँ? विनियोजन विधेयक। यहीसँग जोडिया छ, फेरि यो विषय बाहिर छैन, यहीसँग जोडिया छ हाम्रो नियमावलीहरू, कार्यविधिहरू। यी चिजहरू जम्मै जोडिँदै जाँदा 365 दिनमा खर्च हुनुपर्छ। यहाँ एउटा कुरा लेखिया छ एयरपोर्टको बारेमा। यो सङ्घीय सरकारसँग समन्वय गर्नुभन्दा पनि त्यहाँको त्यो मावि विद्यालय र त्यहाँको 12 नम्बर वडाका नागरिकसँग पहिला समन्वय गरेर त्यसपछि हाम्रो समन्वय गरेर त्यसपछि सङ्घीय सरकारमा पुग्नु पर्यो। सङ्घीय सरकारले त एयरपोर्ट नबनाऊ भन्दै भन्दैन, किनभने ऋणमा ल्याएर नचलेर दुईवटा एयरपोर्ट बनाएको छ, अन्तर्राष्ट्रिय एयरपोर्टहरू, जहाँ नागरिकको टाउकोमा ऋण छ र त्यो एयरपोर्टमा अन्तर्राष्ट्रिय प्लेन ल्यान्ड भएको छैन, न उडेका छन्। त्यस्तो सरकार हुन्छ माथि। त्यसैले जहाँ खर्च गर्छौँ त्यसको आउटपुट पब्लिकले पाउनु पर्यो, त्यसबाट कर आउनु पर्यो नि त्यो एयरपोर्टबाट, त्यसपछि ब्याज तिरिन्छ, ब्याज ऋण ल्याएर तिरिराखेको छ। त्यसैले यसलाई त्यो कुरामा मैले चार पाँचवटा कुरा छ त्यस्तो खालको, तर यसलाई मात्रै मैले कोट गरेँ, किन भनेपछि एयरपोर्ट अत्यन्त यो बारम्बार छिन्चु बनाउँदाखेरि पनि जानै दिनुहुन्न, यो एयरपोर्ट भन्ने कहाँ जान्छ, यो एयरपोर्ट त यहीँ बसिरहेको छ, त बिरुवा लाउने हो भन्ने खालको पनि आयो। एयरपोर्ट कहीँ जाँदैन र यसलाई न्याहोरेको मावि विद्यालय र त्यसपछि यो नीतिमा सफल हुन्छ। अर्को मलाई एउटा कुरा आयो, किसानको पहिचान भन्ने शब्द छ, अत्यन्त खुसी लाग्यो। म एक दिन हाम्रो डाक्टर डम्बर खड्का त्यहाँको मेसु भएको बेला कर्णाली प्रदेशमा पुगेँ र एकजना किसान गरिब एकदम खतम छु दाइ भन्यो, लगेर औषधि उपचारको अलिक घटाउने अलिक सुविधा लिने भनेर गयो, लगेर गएँ। त्यसपछि हुन्छ दाइ म हेरौँला यसो छ यताउति भन्यौँ, हामीले भेट्यौँ आयौँ। पछि उहाँले मलाई फोन गर्नुभयो, मैले याद गरिनँ। उहाँले फोन गरेर त्यस्तो मान्छेको लुगा कस्तो थियो भन्नुभयो, मलाई त यादै नगरेको रहेछु। तल छालाको जुत्ता एकदमै पालिस लगाएको, एकदमै टल्किने जुत्ता, माथि ढाकाको 1200-1400 को टोपी र सुट रहेछ। त्यस्तो मान्छेलाई बोकेर म राहत माग्न गएछु। पछि उहाँले फोन गरेर भन्नुभयो, तपाईँले त्यसको ड्रेस हेरेर माग्न आउनुभयो दाइ भन्नुभयो। त्यसैले हामीले पहिचान के गर्न सक्यौँ त? हामीले पहिचान के गर्यौँ? त्यसबाट किसान पहिचान गर्ने जो छ हाम्रो, जो हामीले सहायता दिन्छौँ नि, अपाङ्गता भएका व्यक्तिको कार्ड दिन्छौँ नि, क ख ग भनेर राज्यले सुविधा दिने गरेका छौँ नि, किसानलाई त्यस्तो कार्ड दियो भनेपछि त्यसपछि यो किताबमा नीतिमा आयो भनेपछि हामी सम्बोधन गर्न सक्छौँ र हामीले स्थानीय तहसँग सम्बन्ध नगरेर हाम्रो पटक्कै चिज चल्छ जस्तो लाग्दैन। चाहे बाटो बनाऊ, तपाईँको गाउँपालिकै चाहियो, सुन्तलाको बेर्ना ल्याउँ गाउँपालिकै चाहियो। त्यसकारण हामीले स्थानीय तहलाई पनि अलि मजबुतका ढङ्गले धेरै हामी छुचा भएर पनि हुनसक्छ, तलका साथीहरू पनि आफै सरकार छ भने त्यसैले समन्वयकारी भूमिका निर्वाह गऱ्यौँ भने मात्रै यो कार्यनीतिले हाम्रो उन्नति र प्रगति र कर्णालीको एक वर्षपछिको अनुहार चाहिँ अलि फेरिन्छ। त्यसैले अर्को कुरा एउटा मलाई खुसी लागेको, यो वन्यजन्तुमा बाँदर र बँदेल पनि लेखिएको छ। त्यो कुरा लेखिएको कुरालाई कार्यान्वयनमा कति आउँछ, हाम्रो कार्यविधिमा, हाम्रो नियमावलीमा यसले के व्यवस्थापन गर्न सक्छ, पैसाको व्यवस्था यसलाई कसरी गर्न सकिन्छ, यो कुरा लेखिया छ। अरू कुरा सुन्दर छ, लेख्ने कुराहरूमा राम्रो छ, कार्यान्वयन पक्ष हाम्रो बिग्रिएको कहाँनिर छ भन्दाखेरि यो विनियोजन विधेयक यसलाई सफल बनाउने अङ्गहरू, हिँड्ने खुट्टा टाउकोले अत्यन्त राम्रो गरिराखेको छ, प्रेसरले हाने मान्छे टाउको अत्यन्त हरर बोलिराखेको हुन्छ, खुट्टा लुलो भएर बसिराखेको हुन्छ, त्यसकारण यो टाउको अत्यन्त राम्रो छ, खुट्टा चाहिँ बनाउने भनेर विनियोजन विधेयक हो। त्यसमा यदि हामीले बुद्धि पुर्याएनौँ, हामी सचिएनौँ, हामी फेरि ओहो हामीले त बाहिरको ठुल्ठुलो उद्योगलाई पो बनायौँ त, त्यो 15 लाखको योजनालाई त साझा 50-50% बनाए होइनौँ भनेर सरकार नझुक्कियोस्, मैले स्मरण मात्रै गराएको। यस्तै गरेर अरू यो दुई तिनवटा कुराहरू छ, यो अलिकति छुवाएको छ। जो हाम्रो विद्यालय कन्स्ट्रक्सनका कामहरू हुन्छन् नि, ती कन्स्ट्रक्सनका कामहरूमा हाम्रो सल्लाहहरू, उद्देश्यहरू, सालैहरू हामीले जुन क्षेत्रमा त्यो विद्यालयमा मन छ त्यस वन समितिलाई त्यहाँको त्यो कामलाई चाहिँ दिने व्यवस्था गर्न सक्नुपर्छ। बुट्टाको जो झ्यालडोका बनाउने काठ छ, हामीले अहिले पनि फलाम हालेका छौँ, त्यो पैसा हामीले बाहिर इन्डिया पठाएका छौँ। त्यसरी सरिया त हामीले बनाउन सक्दैनौँ, हामीसँग यहीँबाट जाने थियो, तर त्यो झ्यालडोकाहरू पैसा बाहिर इन्डिया जाला अथवा त्यसका कच्चा पर्जाले बाहिर गइरहेछ, त्यति भएन हाम्रो प्रदेशबाट नागेर बबई तरेर उता गएको छ। यहीँ सल्लाह र उद्देश्य सालबाट हामीले त्यो वन समितिलाई दिने कानुन बनाइदियौँ भने कति क्युफिट लाग्ने हो भन्यो भने हाम्रो पैसा यहाँ रोकिन्छ। बरान्डी अघि हाम्रो मान्यज्यूले पनि राख्नुभयो, चामल उताबाट ल्याउँछौँ, बर्दिया बबाई सिँचाइ आयोजनाले चार दिएर कुलोमा गएर, हाम्रो कोदोमा सिँचाइ छैन, कोदो त हुन्छ त, कोदोलाई यति पैसा दिने अनुदान अथवा यही कार्ड दिने भएपछि कोदो बनाउने मान्छे हाम्रो प्रदेशमा कति सङ्ख्यामा 5,000, 10,000, 2,000, त्यसलाई कार्ड दिन सक्यौँ भनेपछि कोदो मात्रै राख्यौँ भनेपछि पनि हाम्रो होटलमा गयो बेला बाहिरको कोदो खाइरहेछौँ। यी कुराहरू नीतिमा राखेर त्यसपछि अरू कुराहरू यसमा चाहिँ अत्यन्त सुन्दर छन्, सबै छ, तर अब कार्यान्वयन गर्ने कुराहरू महत्त्वपूर्ण छ। यसमा चाहिँ यो देउडाको पनि अलिकति कुरा लेख्नु भएको छ। देउडा अचम्मै राम्रो कुरा हो। देउडा सँगसँगै हाम्रोतिर हुने पैँचरी नाच नाचिरहन्छन्, त्यसलाई पनि यसो छोइदियो कि नामै लेख्नुहुन्थ्यो न, कला संस्कृति भने हुन्थ्यो, नाम लेखिसकेपछि चित्त दुखाउलान् भन्ने पिर लाग्यो मलाई। पैँचरी अचम्मै राम्रो खेल्छन् कि लेख्नै हुन्न, लेखेपछि त्यस्तै तालको कुरामा तालहरूको विषयमा लेखिया छ, यता बरा ताल, यता बुलबुले ताल, यसै त्यस्तै दैलेखको डुङ्गेश्वर गाउँपालिका वडा नम्बर ताल जो कुइयामा बनिरहेछ, अहिले पनि प्रदेश सरकारकै लगानीमा बनिरहेछ, अत्यन्त सुन्दर छ, अत्यन्त माथि टापुमा छ, खोजमा छैन। त्यो टापु दैलेखको सबभन्दा त्यो माबु पछिको अग्लो उसमा रमणीय ताल छ कि लेख्नै भएन, लेखेपछि त्यसलाई पनि छुटाउँदा त्यहाँका नागरिकहरूले चित्त दुखाउलान्, चित्त नदुखाउने गरेर यस्ता कुराहरू लेख्न जरुरी हुन्छ जस्तो लाग्छ। त्यसैले अब हामीले एक घर एक धारा भनेका छौँ, धाराभन्दा पनि अर्कोचोटिबाट पानीसहितको धारा भनेर लेख्नुपर्छ। किन भन्दाखेरि गाउँमा जाँदाखेरि धाराको स्ट्रक्चर अचम्मै राम्रो छ, टुटी पनि राम्रो छ, तर पानी तुर्र आएन। त्यसैले चाहिँ धारा एक घर एक धारा, एक घर पानीसहितको धारा भनेर लेख्नुपर्ने अवस्था चाहिँ मैले गाउँमा मेरो आफ्नो अनुभव। त्यसैले हाम्रो गुराँसेको यो बिउ त्यहीँबाट हामीले दिन्छौँ आलुको, त्यहाँको अध्यक्षजी अत्यन्त मेहनत गर्नुभएको छ आलुको लागि, किसानलाई त्यहाँबाट पनि भएको छ। त्यो आलुलाई कम्तीमा हामीले अहिले बजेटमा सम्बोधन गर्न सक्यौँ भने यो प्रसाद बाँडे हामी पनि त्यसका दोषी, म पनि छु, मैले पनि लेखेर टुक्रा प्रसाद जस्तो दिएको छु, पूजाको प्रसाद पञ्चमी जस्तो ड्वाङ्ग पारेर प्रसाद पेटभरि खान दिने गरेर नीति ल्याउनुपर्छ। हामी मोचार विकास गरेर घर घरै दिएर भोट त हाल्दा रहन्छन् त, अस्ति पनि त हालेनन्, पोहोर साल सानसाना टुक्रा बनाएर दियौँ हालेनन् त। त्यस कारण चाहिँ हामी आँट गराउँ क्या, अझै पनि बिग्रिया छैन, टक्क गराउने गरेर देख्ने गरेर लागौँ। सबको सहमति भयो भने हाम्रो पनि सहमति हुन्छ।
हजुरले दिने बेला 1 नम्बर क्षेत्रकोले ठुलो योजना बनाउने, उता 2 नम्बरको 15 लाखको दियो हजुर भनेपछि फेरि किचकिच हुन्छ। त्यस कारण हामीले नीति यी ढङ्गका बनाऊँ। यति भन्दै यो अत्यन्त सुन्दर र यसमा योजना बनाउँदाखेरि अझ योजना आयोगको र अर्थ मन्त्रालयको विज्ञहरू दुईजना सचिवहरू अथवा त्यहाँको महाशाखा प्रमुखलाई राख्दा पनि राम्रो हुन्थ्यो। मुख्यमन्त्रीज्यूको आफ्नै संरचनाबाट तयार भएको छ, त्यही भएर पनि तलमाथि केही पर्या हुनसक्छ। अब आइन्दा अर्कोचोटि सुध्रिन्छ र अत्यन्त सुन्दर छ यो। मैले यसलाई चाहिँ धेरै यसलाई चाहिँ विमति मानिराख्नु पर्ने छैन, सुन्दर भएको कारणले ठिक छ। कार्यान्वयन यो कार्य जो विनियोजन विधेयक र यो नियमावली छ, यिनलाई सिरियस भएर यसलाई सफल हुन्छ। यदि तिनीहरू बिग्रियो भने फेरि त्यो प्यारालाइसिस लागेको जस्तो चाहिँ बन्न सक्छ। त्यसैले यी कुराहरूमा यहाँहरूको विचार राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।